तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
दिलमाया राणाज्यूले पनि 110 प्रदान गर्नुभयो खैरा अनुसार कङ्कलीबाट। यसै गरी लक्ष्मी लामिछानेज्यूले पटियानीबाट आएर पितृहरूकै सम्झनामा रु 120 रुपियाँ अर्पण गर्नुभयो। लक्ष्मी लामिछानेज्यूलाई पनि मुरी मुरी धन्यवाद। दिन पनि पवित्र, हामी उपस्थित भएको स्थान पनि पवित्र। यस स्थानमा पवित्र मनले पवित्र तीर्थस्थलमा बसेर गरिएको दान महादान साबित हुनेछ। आजको दानबाट तपाईँहरूलाई महान पुण्य प्राप्त हुनेछ।
यो नारायण यस्तै सधैँ बनाएको, यस्तै सधैँ बनाएको त। पहिला त डुमामा तेरो बुढा हाम्रो बुढा
भागेर लाल
घरको आवाज।
माथि।
रु 105 रुपियाँ अर्पण गर्नुभएको छ। नानी माया घिमिरेबाट रु 55, बालकुमारी घिमिरे पितृहरूकै नाउँमा बालकुमारी घिमिरेबाट रु 110, गैँडाकोटबाट रामेश्वर सापकोटाज्यूले रु 110 प्रदान गर्नुभएको छ। प्रेमा जोशीज्यूले शुक्रबारबाट रु 60 रुपियाँ प्रदान गर्नुभएको छ। सरस्वती आचार्यबाट पितृहरूकै नाउँमा रु 105 रुपियाँ प्राप्त भएको छ। सीतानगरबाट अप्सरा पौडेलज्यूले रु 101 प्रदान गर्नुभएको छ। दिलमाया राणाज्यूले पनि 110 प्रदान गर्नुभयो खैर अनि चार कङ्कलीबाट। यसै गरी लक्ष्मी लामिछानेज्यूले पटियानीबाट आएर पितृहरूकै सम्झनामा रु 120 रुपियाँ अर्पण गर्नुभयो। लक्ष्मी लामिछानेज्यूलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी तुलसी नारायण श्रेष्ठ पितृबाट पनि 110 प्राप्त भएको छ। यसै गरी पूर्णिमाया श्रेष्ठ पितृहरूकै सम्झना गरेर पितृबाट रु 110 प्रदान गर्नुभएको छ। पवित्र देवकोटाज्यूले पारसनगरबाट आएर सम्पूर्ण पितृहरूलाई सम्झँदै पितृहरूको उद्धार होस् भनेर रु 105 अर्पण गर्नुभयो। पवित्र देवकोटाज्यूलाई धेरै धेरै धन्यवाद। भवानी शङ्कर पौडेलज्यूबाट रु 110 प्राप्त भएको छ। सीता ढकालज्यूबाट पनि रु 110 प्राप्त भएको छ। मिना ढकालज्यूबाट पनि रु 105 प्राप्त भएको छ। तारादेवी कडेलज्यूबाट रु 70, लीला थापाज्यूले पितृहरूको उद्धार होस् भनेर रु 105 अर्पण गर्नुभयो। शान्ति कुमारज्यूले भनेको थियो भनेर रु 55 अर्पण गर्नुभयो। पितृहरूकै सम्झनामा स्वर्गीय टिकाराम गौतमको स्मृतिमा सदीक्षा गौतमबाट 205 रुपियाँ पिपल चोकबाट प्राप्त भएको छ। उहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद, शुभ आशीर्वाद। शकुन्तला कुँवर रत्ननगर 9बाट रु 105 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी रणपा 9बाट गुलो कुमारी थापाज्यूले पनि रु 105 प्रदान गर्नुभएको छ। टिकाराम आचार्य बाआमाको सम्झनामा रु 105 प्राप्त भएको छ टिकाराम आचार्यज्यू। आदरणीय श्रद्धालु भक्त सज्जनहरू, हामीहरू नारायणी नदीको किनारमा छौँ, पवित्र नदीको किनारमा छौँ। आज हरिमोचनी एकादशी, आजको दिन पनि पवित्र, हामी उपस्थित भएको स्थान पनि पवित्र। यस स्थानमा पवित्र मन्दिर, पवित्र तीर्थस्थलमा बसेर गरिएको दान महादान साबित हुनेछ। आजको दानबाट तपाईँहरूलाई महान पुण्य प्राप्त हुनेछ। आउनुहोस् तपाईँहरू पनि खुल्ला हृदयले मन्दिर पुरा होस् भनेर 105 रुपियाँ गर्नुभयो। मित्र कुमारी अर्यालबाट भीमलाल आचार्य पितृको नाउँमा भीमलाल अर्याल पितृहरूको उहाँ लगायत सम्पूर्ण पितृहरूको आत्माले सुख शान्ति पाओस्, चिर शान्ति पाओस्, स्वर्गमा बास होस्, उहाँहरूको उद्धार होस् भन्दै 65 अर्पण गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी रिता पौडेलजीले पनि माताको मन्दिर पुरा होस्, उहाँलाई आशीर्वाद प्राप्त हुनेछ। श्री चितवन कालिका मन्दिरको तर्फबाट पनि हामीहरू सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूलाई आशीर्वाद टक्राउँदछौँ। त्यसै गरी शारदा देवी कार्कीज्यूले पनि पदमपुर निवासी श्री तुलसी पोखरेलज्यूबाट।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.